नमस्कार भक्त सज्जनवृन्द, आज म तपाईहरुको माझ तन्त्र सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरु मेरो यो धर्मग्रन्थ युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न भने नबिर्सनुहोला, किनभने मैले बनाएको यस्तै नयाँ नयाँ जानकारीमूलक तन्त्र मन्त्र यन्त्रको भिडियोहरू तपाईहरुको युट्युब च्यानलको नोटिफिकेसन बारमा पुग्नेछ, देखाउनेछ र त्यहाँबाट तपाईहरुले सबैभन्दा पहिला त्यहाँबाट तपाईहरुले त्यो भिडियो हेरेर नयाँ जानकारी पाउनु सक्नुहुनेछ। र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला र धेरै साथीहरूमाझ पुर्याइदिनु होला। आज म तपाईहरुमाझ तन्त्र सम्बन्धी विद्या लिएर उपस्थित भइसकेको छु। यानि कि तन्त्र सम्बन्धी एउटा जडीबुटी जसलाई तपाईहरुले अपमार्ग भनेर पनि चिन्नुहुन्छ भने धेरै ठाउँमा यसलाई दतिवन भनेर चिनिन्छ। यो धेरै धर्मकर्ममा, यो मृत्यु संस्कारमा, ऋषि पञ्चमीको बेलामा यसलाई महिला दिदीबहिनीहरूले ऋषि पञ्चमीको दिनमा पूजा गर्नुहुन्छ, यसको प्रयोग गर्नुहुन्छ भने मृत्यु संस्कारमा पनि यसको प्रयोग गरिन्छ। यसले गर्दाखेरि यो दतिवन अथवा अपमार्गलाई तपाईहरुले आइतबार या मङ्गलबारको दिन बिहानै नुहाइधुवाइ गरेर यो दतिवनको ठाउँमा जानुहोला, जहाँ अपमार्ग अथवा दतिवन रहेको छ त्यहाँ जानुहोला। त्यसपछि त्यसलाई तपाईले के गर्नुहोला भने त्यो ठाउँमा गइसकेपछि त्यसलाई पूजा गरेर, हे वृक्षराज, म तिमीलाई आज मेरो कामको लागि लिन भनेर आएको छु, फुल अक्षता लिएर जानुहोला, धूप बालिदिनु होला, बत्ती बालिदिनु होला, मेरो कामको लागि लिन भनेर आएको छु, मलाई भइरहेको जुन किसिमको नकारात्मक ऊर्जा शक्तिले मलाई दुःख दिइरहेको छ, जुन विशेष गरी भूत ज्वरो आएको छ, भूत ज्वरोले मलाई दुःख दिइरहेको छ, सोबाट मलाई छुटकारा गराइबक्सियोस्, त्यसले म तपाईँलाई लिन आएको छु र मेरो साथमा रहेर तपाईँले मलाई छुटकारा दिनुहोला भनेर तपाईँले पूजा गर्नुहोला। आइतबार या मङ्गलबार गएर नुहाइधुवाइ गरेर त्यो दतिवनलाई पूजा गरेर त्यसको जरा उखेलेर ल्याउनुहोला। सो जरालाई उखेलेर ल्याइसके पछाडि तपाईँले घरमा ल्याएर त्यसलाई धूप सुँघाएर, जब मान्छेलाई भूत ज्वरो लाग्छ नि, भूत ज्वरो लाग्दाखेरि मान्छेले के हुन्छ त्यो तपाईँहरूलाई थाहा छ, ज्वरो आउने, काम्ने, काम ज्वरो आउने त्यस्तो किसिमको हुन्छ। झारफुक गर्ने मान्छे तपाईँ कहाँ नजिक छैन यदि भने यो तन्त्रविधि गर्नुभयो भने कहिले पनि तपाईँलाई भूत ज्वरो लाग्ने छैन, कहिले पनि तपाईँलाई भूतले सताउने छैन। त्यसले गर्दाखेरि घरमा लिएर आएर तपाईँले त्यसलाई धूप गर्नुहोला, धूप दिनुहोला, एन्टी क्लकवाइज वा त्यसलाई घुमाइदिनु होला। त्यो चाहिँ जुन जरा ल्याउनु भएको छ त्यसलाई तपाईँले धूप बालेर घुमाइदिनु होला। घडीको विपरीत दिशाबाट घुमाएर त्यसलाई घुमाइसके पछाडि तपाईँले एउटा ताबिजमा भरेर सो अपमार्ग अथवा दतिउनको जरा आफ्नो दाहिनेपट्टि पाखुरामा त्यसलाई धारणा गर्नुभयो भने तपाईँलाई भूतले कहिल्यै दुःख दिने छैन र भूतज्वरो पनि यसले निको गर्नेछ। साथीहरू, भूतज्वरो भएमा तन्त्र विधिबाट कसरी ठिक गर्ने त भन्ने सम्बन्धमा मैले तपाईँलाई यो महत्त्वपूर्ण जानकारी दिएको छु। यसलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई धेरै साथीहरूमाझ सेयर गरेर पुर्याइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कहीँ कतै तपाईँको मनमा केही जिज्ञासा छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कमेन्ट गर्न भने नबिर्सनुहोला भन्दै आजको यो बसाइमा तपाईँहरूमाझ पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।